आदरणीय दर्शकवृन्द, यस कार्यक्रमलाई देश स्वदेश जुनसुकै ठाउँबाट सुनिरहनुभएका हाम्रा प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म सर्वप्रथम तपाई सबैको आफ्नो हृदयबाट स्वागत गर्न चाहन्छु इस्लामिक तरिकाबाट। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज मेरो विषय वस्तु रहेको छ इस्लाममा समानता। आजको यस आधुनिक युगमा नारा लगाइन्छ र दाबी गरिन्छ कि हाम्रो कानुन व्यवस्था, हाम्रो कानुन प्रणाली समानताको सिद्धान्तलाई प्राथमिकता त्यसमा प्राप्त छ। मात्र हामीले चाहिँ मानव जातिलाई समानताको दृष्टिले हेरेका छौँ, तर यो खोक्रो दाबी भन्दा अरू केही पनि होइन। किनकि हिजो अस्तिकै कुरो हो वा यो भन्दा पनि हुन्छ कि त्यही युरोपियन जसले आज नारा लगाउँछन् समानताको, मानव जाति बीच एकताको जुन नारा लगाउँछन् र आफ्नो कानुन प्रणालीलाई उच्च प्रणाली तथा मानववादी प्रणाली भनेर चाहिँ दाबी गर्दछन्, त्यही युरोपियन देशहरूले चाहिँ दोहोरो मापदण्ड प्रयोग गर्दै आएका छन्। त्यसैले त हो नि, उनीहरूको आफ्नो मूल बासिन्दाको लागि एक कानुन छ भने अन्य देशबाट सरेर आएकाहरूको लागि अर्को कानुन छ। जस्तै दक्षिण अफ्रिका र संयुक्त राज्य अमेरिकामा पनि कालो र गोरो गरी भेदभाव गरिँदै आएको छ। तर मानव इतिहासमा पहिलो नियम र कानुन प्रणाली जसले विभिन्न जाति र जातीयता, रङ रूप र सामाजिक अवस्थामा भिन्नताको बावजुद कानुनको आधारमा मानव जाति बीच समानताको आदेश चाहिँ दिएको छ। मानवताको हिसाबले बिना कुनै भेदभाव सबैको हक अधिकार एक समान ठानेको छ। त्यो मात्र चाहिँ धर्म इस्लाम धर्मले बुझिन्छ। मात्र इस्लाम धर्ममा सम्पूर्ण मानव जाति बीच समानताको कानुन प्रणाली बनाइएको छ। त्यसको पुष्टिको लागि कुरानमा अल्लाहले भन्नुभएको छ, या अय्युहन्नासु इन्ना खलकनाकुम मिन ज़करिन व उन्सा वजअलनाकुम शुऊबन व कबाइल लितआरफु इन्न अक्रमकुम इन्दल्लाहि अत्काकुम। भन्नुभएको छ कि हे मानिसहरू, हामीले तिमीहरू सबैलाई एउटै पुरुष र एउटै स्वास्नीबाट, एउटै स्त्रीबाट सृष्टि गर्यौं र तिमीलाई जात, थरी र समूहहरूको रूप दियौं। के को लागि त्यो रूप? लितआरफु, ताकि तिमीले एक अर्कालाई चिन्न सक। वास्तवमा अल्लाह कहाँ तिमी सबै मध्ये सर्वाधिक प्रतिष्ठित व्यक्ति त्यो हो जो कि तिमीहरू मध्ये अनुचित कर्मबाट बढी भय गर्नेवाला हुन्छ। अल्लाहसित धेरै डर मान्छ कि कुनै अनुचित काम नगरौँ। निश्चय नै अल्लाह सबै कुरा जान्दछन्, उनी चाहिँ सर्वज्ञ छन्। हाम्रो नबी इस्लाम धर्मको प्रचारक र सन्देष्टाहरूको समापक अन्तिम ईशदूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको भनाई उहाँले प्रश्न पार्दै भन्नुभएको छ कि ला फज़ल ले अरबियिन या अय्युहन्नास इन्ना आबाउकुम वाहिद या अय्युहन्नास इन्न रब्बकुम वाहिद व आबाउकुम वाहिद, कि हे मानिसहरू जानिराख, खबरदार, निसन्देह तिमी सबैको ईश्वर चाहिँ एक हुन्, एक ईश्वर हुन् र तिमी सबैको पूर्वज पिता आदम जसबाट यो संसारमा सम्पूर्ण मानिसहरूको सृष्टिको सिर्जना भएको छ, उहाँ चाहिँ एक हुन्। खबरदार, ला फज़ल ले अरबियिन अला आजमी, खबरदार जानिराख, कुनै अरबी व्यक्तिलाई कुनै गैर अरबी व्यक्तिमाथि प्राथमिकता प्राप्त छैन। वला ले आजमियिन अला अरबियिन, न त कुनै गैर अरब व्यक्तिलाई, गैर अरबी व्यक्तिलाई कुनै अरबी व्यक्तिमाथि प्राथमिकता प्राप्त छ। वला अस्वद अला अहमर वला अहमर अला अस्वद गरी कि न कुनै कालोलाई गोरोमाथि र न कुनै गोरोलाई कालोमाथि र न त कुनै कालो व्यक्तिलाई गोरोमाथि प्राथमिकता प्राप्त छ। तर हो, प्राथमिकता छ भने कुन कुराको श्रेष्ठता प्राथमिकता छ भने मात्र ईश भय भन्नाले अल्लाहसित बढी भय राख्ने व्यक्तिलाई मात्र प्राथमिकता प्राप्त छ। चाहे त्यो अरबी व्यक्ति होस्, चाहे अजमी भन्नाले गैर अरबी, चाहे त्यो कालो होस् वा गोरो, मात्र अल्लाहनिर अल्लाहको नजिक र समीप त्यो व्यक्ति हो भने त्यो तकवा अपनाउने व्यक्ति भन्नाले आफ्नो मनभित्र ईश भय अथवा अल्लाहको डर उत्पन्न र सिर्जना गर्ने व्यक्तिलाई मात्र प्राथमिकता प्राप्त छ। अल्लाहको डर आफ्नो मनमा राखेर त्यसले पापहरूलाई त्याग दिन्छ, सबैसँग राम्रोसँग मिलेर बस्छ र कुनै पाप अल्लाहले दिएको नियम र अल्लाहले दिएको विधि विधानको उल्लङ्घन गर्दैन भने त्यसलाई प्राथमिकता प्राप्त छ, चाहे त्यो कालो नै होस्, चाहे त्यो कुनै पृथ्वीको अथवा कुनै देशको कुनै एकदमै सानो मान्ने देशको पनि त्यो सानो व्यक्ति भए पनि यदि त्योसँग तकवा छ भने त्यो अल्लाहनिर सबभन्दा श्रेष्ठ छ। र इस्लाममा समानताका केही यस्ता अनुष्ठानहरू, केही इस्लामिक अनुष्ठानहरू जसबाट समानता र एकताको सिद्धान्तको पुष्टि पनि हुन्छ। हामी आफ्नो दैनिकी जीवनमा, आफ्नो संसारमा इस्लामको नियमको पालना गर्नेहरूलाई र इस्लामले दिएको विधि विधानको पालना गर्नेहरूलाई चाहिँ देखेर त्यसको पुष्टि गर्न सक्छौँ। नमाज जुन इस्लामको महत्त्वपूर्ण उपासना र इबादत हो, जुन मात्र एक अल्लाहको उपासना गरिन्छ, त्यसमा अल्लाह कहाँ अल्लाहको उपासना गर्दाखेरि सम्पूर्ण मुस्लिमहरू एक पंक्तिमा एकअर्कासँग मिलेर बिना भेदभाव, बिना कुनै रङ, जाति र जातीयताको आधार नगरिकन सबै एक पंक्तिमा पंक्तिबद्ध भएर एक ईश्वर अल्लाहको अगाडि नमाज पढ्ने गर्दछन्। यो एउटा ठुलो समानताको एउटा ठुलो ठुलो प्रमाण हो। त्यसैगरी इस्लामको एउटा महत्त्वपूर्ण आधारहरूमध्ये अन्तिम आधार हज जस्तो उपासनालाई पुरा गर्दाखेरि संसारभरिका विभिन्न भूभागबाट आएका अनेकौं र विभिन्न जाति र सामाजिक अवस्थाको भिन्नता साथै अनेकौं ठाउँबाट आएका मानिसहरू एक ठाउँमा मुस्लिमहरू एकत्रित भएर मक्कामा एकत्रित भएर बिना कुनै रङ रूप र बिना कुनै जातपातको भेदभाव सबैले एक अर्कासँग मिलेर अल्लाहको एक पोसाकमा एउटै रङमा सबैले एउटै नारा अल्लाह अकबरको नारा, अल्लाह सबभन्दा महान हुनुहुन्छ भनेर आफ्नो हजलाई पुरा गर्दछन्। यो एउटा ठुलो सम्मेलन र भेला हो जुन संसारका हरेक भूभागबाट आएर कुनै भेदभाव नगरिकन सबै एक तरिका र एउटै ईश्वर र एउटै काबा एउटै ठाउँमा एकत्रित भएर एक अल्लाहको उपासना सँगसँगै मिलेर गर्दछन्। कुनै किसिमको सानो ठुलो, कुनै किसिमको रङ रूपको भेदभाव गरिँदैन। यो एउटा ठुलो समानताको, इस्लामले दिएको ठुलो समानताको एउटा यो प्रमाण पनि हो। यसै गरी मानिसबीच कोही दास होइन, कोही मालिक र कोही बादशाह र कोही राजा होइन। राजाको एउटा आधार मात्रै हुन्छ, तर कोही दास छैन। इस्लाम भन्दा पहिलेका पनि प्रथा अनुसार मानिसले मानिसलाई गुलाम बनाएर, आफ्नो दास बनाएर चाहिँ त्यसलाई तुच्छ ठानेर एउटा दासको रूप दिएर, दासको स्तर दिएर आफूलाई मालिक र आफूलाई राजा भनेर चाहिँ ठान्दथ्यो। तर इस्लामले आएर त्यस प्रथालाई, त्यस गुलामी र दासत्वको प्रथालाई इस्लामले नकार्दै बरु इस्लामले ठुला ठुला पाप भएका, ठुला पाप कुनै गरिएमा त्यसको दण्ड स्वरूप इस्लामले गुलाम आजाद अथवा दासलाई मुक्त गर्ने आदेश दियो, ताकि कुनै पनि व्यक्ति गुलाम बनेर जीवन ननिर्वाह गरोस्। सबै आफूमा स्वतन्त्र रहेर एक अल्लाहको भक्त हुन्, एक अल्लाहले सृष्टि गर्नुभएको मानिस हुन् भनेर सबैलाई आफ्नो मनमा र आफ्नो मनले चाहे अनुसार स्वतन्त्रता त्यसलाई हुनुपर्छ भनेर इस्लामले यो चाहिँ समानता प्रदान गर्यो। भन्नाले इस्लाम एउटा समानताको धर्म हो। कुनै किसिमको भेदभाव, खानपिन, समाजको आधारमा कुनै किसिमको भेदभाव गरिएको छैन। मस्जिदमा महिला र पुरुष जुनसुकै दुवै थरीका र संसारका कुनै पनि ठाउँमा रहेका व्यक्तिहरू मुस्लिमहरू मस्जिदमा समय हुँदाखेरि नमाज पढ्ने एउटै समय सबैको लागि रहेको छ। एउटै तरिका, एउटै विधि, एउटै मन्त्र, एउटै जपन, अल्लाह अकबरकै जपन हुने गर्छ। यो एउटा समानताको मूल आधार हो। अल्लाहसित प्रार्थना छ, हे अल्लाह, हामी सबैलाई यस इस्लामको सत्यलाई बुझेर त्यसैप्रति आफ्नो जीवन निर्वाह गर्ने, त्यसै अनुसार आफ्नो जीवन बिताउने हामी सबैलाई साहस दिनुहोस्। आमीन।